सिंहदरबार छिर्नका लागि काम हुनुपर्छ र गभर्मेन्टले इस्यु गरेको एउटा आइडी, नागरिकता होस् चाहे कुनै हुनुपर्छ। त्यति भयो भने सिंहदरबारमा सुरक्षा त अब जाँच, किनभने संवेदनशील ठाउँ हो, सुरक्षा त जाँच त हुन्छ नै हुन्छ, त्यसमा त अलिकति कडाइ नै हुन्छ। मूल उद्देश्य के भने सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भए फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो। प्राविधिक रूपमा अलिकति यो टेस्टमा नै छ, त्यस कारणले तपाईँहरूले केही समस्या अझै पनि झेल्न सक्नुहुनेछ। कहीँ कतै नागरिकलाई लाग्यो कि भन्छ नि कहिलेकाहीँ मेरो उजुरी लिएन, प्रहरीले मेरो कुरा सुनेन, सिडिओले मेरो कुरा सुनेनन्, होइन, कहाँ गए पनि भएन, त्यहाँ गए पनि भएन, कर्मचारीले सुनेन भन्ने कुरा, त्यो सुनाउने कहाँ सुनाउने त? अब जानुपर्ने ठाउँ आम नागरिकले त वर्दी लागेको एउटा प्रहरीलाई देख्छ, वर्दी लागेको एउटा प्रहरीलाई गएर आफ्नो कुरा भन्छ, उसले सुनेन भने के गर्ने? जिल्ला प्रशासन कार्यालयमा जान्छ, आफ्नो काम लिएर गएको धाएको वर्षौँ भइसक्यो, सुन्दै सुन्दैनन् भन्ने कति गुनासोहरू तपाईँले देख्नुहुन्छ नि। अब त्यस्तो कुरा सोझै गृहमन्त्रीलाई भन्न पाइन्छ, गृहमन्त्रीलाई भन्नुहोस्। यहाँ हाम्रो ठुलो युनिट बसेको हुन्छ जसले पुरै त्यसलाई अफिस आवरभरि पछि त्यसलाई एक्सटेन्ड गरौँला, हामी आएका गुनासोहरू हेर्छौँ। यदि त्यस्तो कसैले गरेको देख्नुभयो, राम्रो गरे पनि भन्न पाइन्छ, र कहीँ अझ कहीँ अनियमितता भएको तपाईँले कहीँ देख्नुभयो र यो त सोझै भनिदिनु पर्ने हुन्छ भन्ने लाग्यो भने सोझै गृहमन्त्रीको निगरानीमा रहने गरी एउटा सेन्टर बनेको छ यहाँ, जसमा जहाँ चाहिँ नि तपाईँले पठाउनुभएका यो क्युआर कोड स्क्यान गरेर पठाउने चिजहरूका लागि हामीले एउटा व्यवस्था बनाएका हौँ। हरेक कार्यालयमा जाँदाखेरि नागरिकताको कपी दिनुहोस्, त्यसमा पछाडिपट्टि साइन गर्नुहोस्, केवाइसी भर्नुहोस्, बाबुबाजेको नाम भर्नुहोस्, जन्ममिति, यति धेरै ह्यासल्सहरू छ। अब हरेक चिज यसमा क्रमशः हामीले डेट छुट्याएको छौँ, यति महिनामा यो, अर्को महिनामा यो। अहिले अलिकति केही दुःख देखिएको छ, तर कालान्तरमा चाहे सेयर कारोबार होस्, चाहे जग्गाको होस्, चाहे सिम कार्ड लिने कार्य होस्, अहिले कतिपय अपराधका घटनाहरूमा कयौँ मान्छेहरूले 40-50वटा सिम लिएको पनि देखिएको छ। अब सिम लिँदाखेरि तपाईँले नेसनल आइडीको हामीले नम्बर हाल्नेको भए त्यो एउटा आइडीभित्र यति धेरै नम्बरहरू आएपछि सिस्टमले फ्ल्याग गर्थ्यो, किन यो मान्छेले 40वटा नम्बर लिइरहेको छ भन्ने कुरा फ्ल्याग गर्थ्यो। कतिपय ठाउँहरूमा रकम जम्मा गर्ने अथवा विभिन्न कति सम्पत्ति छ भन्ने कुरालाई हेर्नको निमित्त पनि घर जग्गा कहाँ छ कति छ, कयौँ साथीहरूले चाहिँ म घरबार विहीन हो, मेरो चाहिँ नि सम्पत्ति छैन भनिरहेका हुन्छन्। नेसनल आइडी नम्बर हान्ने बित्तिकै देशैभरि उहाँको सम्पत्ति कति छ भन्ने कुरा थाहा हुन्छ। अकुत सम्पत्ति कमाउने मान्छेहरूको यदि नेसनल आइडीमा त्यहाँ इन्टिग्रेटेड भएको छैन, बैङ्कहरू चाहिँ जोडिएको छैनन् भने त्यहाँ देखिँदैन। यसले समग्र धेरै सुशासन लगायत नागरिकको सेवामा यसले निकै ठुलो प्रभाव पार्नेछ। र कतिपय चिज टेस्टमा छन्। ई-गेट पास हामीले भन्यौँ, सिंहदरबार सम्भवतः आम नागरिकका लागि खुला भएको, यसरी खुला भएको थिएन, त्यसलाई खुला गरेका छौँ। तर त्यसमा हामीले अहिले टेस्टिङ फेजमा भएका हुनाले कयौँ त्यसका समस्याहरू आउन सक्छन्, त्यस कारणले यो टेस्टिङ फेजमा भएको बेलामा हामीले प्रतिक्रियाहरू लिनुपर्ने हुन्छ। त्यसै गरी गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप्लिकेसन हामीले सुरुवात गरेका छौँ। हामी देशैभरि हाम्रा मातहतका कार्यालयहरूमा यो स्टिकर टाँस्छौँ हामी, त्यो स्टिकरमा राख्न सकिनेछ। त्यसलाई अनि त्यसको क्युआर कोड उपलब्ध गराएपछि कहीँ कतै बाटोमा तपाईँले देख्नुभयो, मान्नुहोस् कुनै ठाउँमा नदीको दोहन भएको देख्नुभयो भने यो त भनिदिनु पर्ने छ भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयमा भन्दै पनि भयो, होइन यो त सिरियस छ, अझ सोझै गृहमन्त्रीको सचिवालयलाई गृहमन्त्रीलाई भन्न मन लाग्यो भने पनि हामी ठाउँ ठाउँमा त्यस्ता उपलब्ध गराइदिनेछौँ, जहाँ तपाईँले सहजै रूपमा फाइलहरू एट्याच गर्नुपर्ने हुन्छ, पठाउनुहुन्छ, तपाईँलाई ट्र्याकिङ नम्बर आउँछ, आफ्नो केस नम्बर पाउनुहुन्छ, त्यसको फलोअप तपाईँले गर्न सक्नुहुनेछ। यसले सेवा प्रवाहलाई चुस्त पार्न र नागरिकलाई सोझै जोड्नको निमित्त मद्दत गर्छ। विपद व्यवस्थापनका लागि कमान्ड सेन्टर सुरुवात गरेका छौँ, नयाँ अभ्यास गरेका छौँ, अभ्यासका क्रममा छौँ, कति सफल भइन्छ त्यो हेर्न बाँकी नै छ, तर पूर्व तयारीका कयौँ कामहरू भएर कमान्ड सेन्टरले आफ्नो काम सुरुवात गरेको छ, डेली अपडेट्सहरू दिन सुरु गरिएको छ। त्यसै गरी यो औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनि नै सकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ। नागरिकताका कयौँ जटिलताहरूलाई अन्त्य गर्नको निमित्त कयौँ आमाका नाममा नागरिकता नपाएका, वर्षौँ नागरिकता पाउनुपर्ने नागरिकहरूले अनागरिक भएर बिताउनु परेको पीडालाई महसुस गरेर हामीले त्यसको कार्यविधिलाई कसरी बनाउने भनेर सरकारवालाहरूसँग छलफलपछि महिना दिनभित्र त्यसलाई अगाडि बढाउँदैछौँ। अनुसन्धानका कयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नु भन्ने तपाईँलाई प्रश्नहरू आएको होलान्, तर अनफर्चुनेटली त्यस्ता अनुसन्धानमा भएका विषयहरू कुन गहनतामा छन् भन्ने कुरा सार्वजनिक गर्न सकिने विषय नभएको हुनाले हामी दिनरात एक गरेर काम गरिरहेका छौँ र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यसकारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्। तर त्यो समयभित्र एकदमै सुशासन कायम गर्नको निमित्त प्रहरी सङ्गठनको सङ्गठन प्रमुख यही हुनुहुन्छ। हामीले निर्बाध रूपमा कुनै पनि प्रेसर नदिइकन काम गर्नुहोस्, निरन्तर रूपमा काम गर्नुहोस् भनेर भनिरहेका छौँ।